बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
आफ्नै घर आँगनमा खेली हो सम्झेर राख्नु, आफ्नै घर आँगनमा खेली हो सम्हालेर राख्नु, गरिबको घरमा हुर्केकी चेली हो सम्हालेर राख्नु, छोरीको हेला कहिल्यै नगर्नु जिम्मा सुम्पिदिए, छोरीको हेला कहिल्यै नगर्नु जिम्मा सुम्पिदिए, मेरी एकमात्र चम्पा चमेली हो सम्हालेर राख्नु, गरिबको घरमा हुर्केकी चेली हो सम्हालेर राख्नु, फेसनको नाममा श्रृङ्गार केही गर्न जान्दिन, फेसनको नाममा श्रृङ्गार केही गर्न जान्दिन, हर बेलाकी साथी सहेली हो सम्हालेर राख्नु, गरिबको घरमा हुर्केकी चेली हो सम्हालेर राख्नु, काम गर्ने सिपकला नआए सिकाइदिनु होला, काम गर्ने सिपकला नआए सिकाइदिनु होला, औँसीको रात जुनको जुनेली हो सम्हालेर राख्नु, गरिबको घरमा हुर्केकी चेली हो सम्हालेर राख्नु, धपक्कै बलेकी बत्तीसमा बत्तीसै लक्षण मिलेकी, धपक्कै बलेकी बत्तीसमा बत्तीसै लक्षण मिलेकी, इज्जतको धरोहर घरको हवेली हो सम्हालेर राख्नु, गरिबको घरमा हुर्केकी चेली हो सम्हालेर राख्नु, हिमाल झैँ पवित्र गङ्गा झैँ निर्मल र कोमल छिन् उनी, हिमाल झैँ पवित्र गङ्गा झैँ निर्मल र कोमल छिन् उनी, मुटुको धड्कन आँखाको परेली हो सम्हालेर राख्नु, आफ्नै घर आँगनमा खेली हो सम्हालेर राख्नु, गरिबको घरमा हुर्केकी चेली हो सम्हालेर राख्नु। गाजरी 2 धुरा बैतडी सिगास गाउँपालिकाका गजलकार टेकेन्द्र सिंह धामीको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज एउटा विषयमा हामी छलफल गर्छौं र तपाईँले पठाउनुभएका गजल तथा रात्रिगन्थन शैलीका पत्रहरूको वाचन गर्नेछौँ। हास्यव्यङ्ग्य निबन्ध विधाका लागि 12 कक्षासम्म अध्ययनरत विद्यार्थीहरूबीच एउटा प्रतियोगिता आयोजना हुँदैछ। नेपाली साहित्यमा कम प्रकाशमा आएको विषय भएकाले पनि हामीले यो प्रतियोगिताका लागि छलफल गर्न आज एकजना अतिथिलाई जोड्नेछौँ बुलबुलमा र साथमा एकजना पुराना बुलबुलियन गजलकार पनि हुनुहुन्छ, उहाँको गजल पनि सुन्नेछौँ। कार्यक्रमको दोस्रो चरणमा यो कुराकानी राख्नेछु, तर पहिलो चरणमा सदाझैँ गजल र रात्रिगन्थन सहितका पत्रहरू नै वाचन गर्छु। दिल गुरूङ तुल गुरूङ उत्कृष्ट गजल पुरस्कार प्राप्त गर्ने प्रथम गजलकारले रु 25,000, दोस्रोले रु 20,000 र तेस्रोले रु 15,000 नगद पुरस्कार पाउने गर्नुभएको छ। तीनटा सिजन बित्यो, दुईवटा सकियो, यो तेस्रो सिजनमा छौँ हामी। यो तेस्रो सिजनको नतिजा अब आउने बुधबारको बुलबुल अर्थात् 97औं अङ्कमा हामी सुनाउनेछौँ। 27वटा गजल छनौट गरेर हामीले यो वर्ष दुईजना निर्णायकको हातमा पठाएका छौँ। उहाँहरूबाट आएको नतिजालाई जोडेर जसको सबैभन्दा बढी प्राप्ताङ्क आउँछ उसलाई पहिलो र त्योभन्दा अलिक कम आउनेलाई दोस्रो, त्योभन्दा अलिक कम आउनेलाई तेस्रो घोषणा गर्नेछौँ। साथै प्रतियोगिताका लागि आएका गजल यदि कार्यक्रममा वाचन भएका थिएनन् भने पनि ती छनौटका लागि बुलबुलको समूहले जाँचिसकेका गजलहरू हुन्। त्यति बेला हामीले सबैलाई बुलबुलमा वाचन गर्न सकेनौँ। त्यसैले गत हप्तासम्म वाचन नभएका गजलहरूको पनि वाचनको पालो भने अझै आइरहनेछ बुलबुलमा। यो जानकारी गराउँदै आजलाई अब म नियमित रचना वाचनतिर लाग्छु। अनुराग बम छेत्रीको एउटा पत्र छ। सत्य घटनामा आधारित एउटा पत्र लेख्नुहुन्छ। मायाको मूल्य यति महँगो हुनु हुँदैन भन्छन्। साँचो माया गर्ने मान्छेले हार्दैन, तर कहिलेकाहीँ लाग्छ साँचो माया गर्ने मान्छे नै सबैभन्दा धेरै हार्दो रहेछ। आफूलाई छोडेर भागेकी श्रीमतीलाई उसले एक पटक होइन दुई पटकसम्म फेरि आफ्नो मानेर घरभित्र ल्यायो। सायद उसले विगत बिर्सिन चाह्यो होला, सम्बन्ध बनाउन चाह्यो होला, अथवा मनले भन्यो होला यसपटक त तेरो माया बुझ्छिन्। तर तेस्रो पटक त्यही विश्वासको मूल्य उसले आफ्नो ज्यान दिएर चुकाउनु पर्यो।
अर्कैसँग मिलेर गरिएको हत्याले एउटा निर्दोष जीवन त खोस्यो नै, तर एउटा प्रश्न पनि छोडेर गयो, आखिर साँचो मायाको इज्जत कहाँ रह्यो त? हत्या गर्नेहरू जेलमा छन्, मर्ने मान्छे माटो मुनि छ, तर उसको परिवारको आँखामा परेको आँसुको सजाय कसले भोग्ने? माया भनेको कसैलाई आफ्नो बनाउनु मात्र होइन, आफ्नो बनाएको मान्छेको जीवनको सम्मान गर्नुपर्ने हो। कसैको विश्वासलाई खेलौना नबनाऊ, कसैको प्रेमलाई कमजोरी नसम्झ, किनकि तिमीले तोडेको मुटु फेरि जोडिन सक्छ, तर तिमीले खोसेको जीवन कहिल्यै फर्किँदैन। साँचो प्रेमको अन्त्य मृत्युमा होइन, सम्मानमा हुनुपर्छ। र कहिलेकाहीँ एउटा घटना सुनेपछि मनले यति मात्र भन्छ, उसले धेरै माया गर्यो होला, तर सायद गलत मान्छेलाई। अनुराग बमको यो पत्र वाचन मैले गरेँ। बुलबुलमा अब गजल छ लक्ष्मण ढकालको। कृपया आफ्ना हरेक गजल अथवा रात्रिगन्थनमा तपाईँहरूले स्थायी र अस्थायी दुवै ठेगाना खुलाइदिनु होला। मैले आजको बुलबुलमा फेरि अनुरोध गरेँ। लक्ष्मणजीको गजल, भयो दूर आजै नजरबाट कोही, भयो दूर आजै नजरबाट कोही, हरायो बिलायो सहरबाट कोही, थियो शान्त नै ऊ विषालु नदीमा, थियो शान्त नै ऊ विषालु नदीमा, घट्यो आज फेरि बगरबाट कोही, हरायो बिलायो सहरबाट कोही, दिई साथको हात छुरा दसाइन, दिई साथको हात छुरा दसाइन, गिर्यो आज मेरो नजरबाट कोही, हरायो बिलायो सहरबाट कोही, अनौठो कुरा प्रेमले मृत्यु बोरे, अनौठो कुरा प्रेमले मृत्यु बोरे, बच्यो आज फेरि जहरबाट कोही, भयो दूर आजै नजरबाट कोही, हरायो बिलायो सहरबाट कोही। लक्ष्मण ढकालको गजल मैले वाचन गरेँ। बुलबुलमा आज हामी पहिलो चरणमा गजल तथा रात्रिगन्थन शैलीका पत्रहरू वाचन गरिरहेका छौँ र दोस्रो चरणमा दुईजनासँग गरिएको कुराकानी र गजल वाचन सुनाउनेछु। मैले तपाईँलाई बताएको थिएँ कार्यक्रमको सुरुवातमै पनि। दिल गुरूङ तुल गुरूङ उत्कृष्ट गजल पुरस्कारको लागि प्रतियोगिताको समय अब सकिसकेको छ। गएको सातासम्म वाचन भएका गजलहरूलाई प्रतियोगितामा समेटेर हामीले निर्णायकहरू समक्ष पठाएको छौँ। निर्णायकबाट आएको नतिजालाई अन्तिम नतिजा बनाएर अब आउने बुधबारको बुलबुलमा हामी यसको नतिजा ल्याउनेछौँ। तर स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार पनि जारी छ र हामी यो महिना अर्थात् भदौ महिनामा वाचन भएका रात्रिगन्थनहरूबाट पनि प्रतियोगिता गराएर महिनाभरिको 3वटा उत्कृष्ट रात्रिगन्थनलाई जनही 5000 नगद पुरस्कारका दरले वितरण गर्नेछौँ। त्यो चाहिँ भदौको अन्तिम साताको बुलबुलमा नतिजा हुनेछ। अब एउटा रात्रिगन्थन शैलीको पत्र छ। सूर्यबहादुर थापा, काजी प्रवासी, दैलेख घर, हाल काठमाडौँ। उहाँले पठाउनु भएको रात्रिगन्थन यस्तो छ। खोला र नदीहरू मात्रै बगिरहेका छैनन् महोदय, हामी पनि बेला बेलामा भावनामा बगिरहेका छौँ। आँखालाई उद्गमस्थल बनाएर परेली छेउबाट नाक र गालाको बाटो हुँदै कैयौँ आँसुहरू बगिरहेका छन्। मुलुक बनाउन आमाका 10 धारा दुधहरू पनि बगिरहेका छन् र परिश्रमी अनि पौरखी हात शरीरबाट नुनिला पसिनाहरू बगिरहेका छन्। आखिर जिन्दगी भन्नु बग्नु नै त रहेछ। वर्षेनी खोलामा आउने भेलमा सपनाहरू मात्रै बगेनन् महोदय, कैयौँ जिन्दगीहरू पनि अवशेष नभेटिने गरी बगिरहेका छन्। म फेरि पनि भन्छु, सिमानामा सीमाको रक्षा गर्न खटिएका योद्धाहरूको रगत बगिरहेको अवगत नै होला। आखिर जिन्दगी भन्नु बग्नु नै त रहेछ। सूर्यबहादुर थापा, काजी प्रवासी, दैलेख, हाल काठमाडौँ। अब अर्को एउटा गजल छ। मलाई गजल पठाउनु भएको छ कृष्ण समर्पणले। सुनवल 11 नवलपरासी उहाँको घर, अहिले अस्ट्रेलिया बस्नुहुन्छ। आज उनीहरूको क्रान्तिमा ठूलो फरक परेको छ। आज उनीहरूको क्रान्तिमा ठूलो फरक परेको छ। बन्दुक बोक्ने हातहरूमा समेत पुस्तक परेको छ। आज उनीहरूको क्रान्तिमा ठूलो फरक परेको छ। बन्दुक बोक्ने हातहरूमा समेत पुस्तक परेको छ। के लेखेर फर्केला बिचरो एक टुहुरोले परीक्षामा, के लेखेर फर्केला बिचरा एक टुहुरोले परीक्षामा, आमाको काख निबन्धको उता शीर्षक परेको छ। बन्दुक बोक्ने हातहरूमा समेत पुस्तक परेको छ। बाढीको क्षतिको मूल्याङ्कन हामी भोलि सुरु गर्छौँ। बाढीको क्षति मूल्याङ्कन हामी भोलि सुरु गर्छौँ। सरकारमा आज पद बाँडफाँडको बैठक परेको छ।
बन्दुक बोक्ने हातहरूमा समेत पुस्तक परेको छ। अस्पताल पुर्याउन नआत्तिनु एकछिन बिरामीलाई, अस्पताल पुर्याउन नआत्तिनु एकछिन बिरामीलाई। आज मन्त्रीको सवारीमा पनि उही सडक परेको छ। बन्दुक बोक्ने हातहरूमा समेत पुस्तक परेको छ। तिमीले आफ्नो घमण्ड नगरी यति त बुझ्नु पर्थ्यो, तिमीले आफ्नो घमण्ड नगरी यति त बुझ्नु पर्थ्यो, सुन जोख्न तराजुमा त फलामको ढक परेको छ। आज उनीहरूको क्रान्तिमा ठूलो फरक परेको छ। बन्दुक बोक्ने हातहरूमा समेत पुस्तक परेको छ। कति सुन्दर गजल कृष्ण समर्पणको सुनवल 11 नवलपरासी उहाँको घर, अहिले अस्ट्रेलिया बस्नुहुन्छ। यो गजलपछि फेरि रात्रिगन्थनको पालो मुखिया नामबाट दैलेखदेखि पठाउनु भएको छ। रातो रात शीर्षकमा। घर नजिकैको ब्यारेक, भर्खर जागिरी बनेको म दिनभर काम गरेर साँझ घर आएँ। घरमा बत्ती पनि बलेको थिएन। आज नन्द भाउजू त उनको माइत गएका थिए, तर बाआमा कता जानुभएछ? कि सोलार बिग्रियो? यही सोचेर साँझ पक्क घरभित्र छिरेँ, तर सोलारको स्विच नै पो अन गरिएको रहेनछ। खुट्टामा चिसो तरल पदार्थ लाग्यो। सायद भुइँमा पानी पोखिएको थियो। आमा भनी बोलाएँ, बोल्नु भएन। त्यही कहानी बाको पनि थियो। बत्तीको स्विच अन गरेँ, बत्ती बल्यो, उज्यालो भयो, तर वास्तविक अन्धकार त तत्पश्चात देखियो। रक्तकुण्डमा दुई मानवरूपी चित्र देखेँ। कहाली लाग्दो त्यो दृश्य झन् हृदय विदारक बन्यो जति बेला मेरो मस्तिष्कले ती बाआमा भएको आभास गरायो। जुन कुरा मैले पनि सोचिरहेको थिएँ त्यो बाआमाको शरीरबाट बगाइएको अमृत पो थियो, रातो अमृत। शरीर चल्न छोड्यो, हात सुकेर आयो, मस्तिष्कले काम गर्न छोडेर छिनमै बोली फुट्यो, आमा। अगाडि हुत्तेर आमालाई समाएँ। आमाको शरीरमा परान नरहेको भान पाएँ। छेउतिर बालाई हेरेँ, उहाँको हालत झन् कहाली लाग्दो थियो। बाको आँखा निकालिएको थियो, हातले लाल सलाम गराइएको थियो अनि ढाडमा कुदिएको थियो लाल सलाम। सानैदेखि सुन्दै आएको थिएँ, छोरो मान्छे रुनु हुँदैन। बा आमाको त्यो हविगत देखेर आफू छोरो मान्छे भएर पनि छोरो मात्र भएछु भनेर भक्कानो छोड्दै रुँदा रुँदै अचेत भइटलेछु। बिहान गाउँका मान्छेको निकै प्रयासपछि बल्ल आँखा खुलेछ। पहिलो शब्द सुने, ए कान्छो त जिउँदै रहेछ। कस्तो नमिठो सुनिएको, बरु मरिगएको भए नि हुने। मनमा नै सोचेँ, जन्म र मृत्यु सोच्दैमा कसले पो पाएको हुन्छ। जीवनमा अरू कति कुरा देख्न र सुन्न बाँकी थियो। प्रहरीले लासको शनाखत सुरु गरिसकेको थियो। मेरो होस आएपछि मसँग अन्तर्क्रिया सुरु भयो। मैले देखेका घटनाको बेली विस्तार लगाएँ, जुन काम फलामको चिउरा चपाउन भन्दा पनि कठिन थियो। घरमा मान्छेको हुल थियो। केही समयपछि त्यही हुलबाट एकजना 17-18 वर्षको ठिटो आएर कानमा भन्यो, लाल सलाम। मलाई झनक्क रिस उठ्यो। त्यसको कठालो समाते, तँलाई हत्यारा। मरे बाबा, समीर उठ, समीर उठ, तिमीलाई ऐठन पर्यो, सपना देख्यौ। श्रेयाको एकोहोरो छातीको प्रहारले बिउजेँ। उनले प्रश्न गरिन्, फेरि त्यही कहाली लाग्दो रातो रातमा पुग्यौ तिमी। म चुप थिएँ। ल्याउ यो पानी पिउ, अब बिर्स समीर त्यो सबै कुरालाई। हामी निकै अगाडि बढिसक्यौँ, म तिम्रो साथमा छु। म मन नलाई नलाई उनको कुरा सुनिरहेको थिएँ, जसरी उनले मेरो रोगलाई झेलिरहेकी थिइन्। यो औषधि खाऊ, अहिले भोलि फेरि डाक्टर कहाँ जानुपर्छ। उनले दिएको औषधि खाएपछि म निदाएँ सायद। दैलेखका मुखियाले पठाउनु भएको रात्रिगन्थन शैलीको लेखनी थियो यो। यसलाई मैले वाचन गरेँ। बुलबुलमा अहिलेको चरणलाई यति मात्रै सामग्री। म अब अर्को चरण लिएर केही बेरमा आउनेछु। केही सन्देशहरू सुन्दै गर्नुहोला।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
bulbulcommunication.com.
bulbulcommunication.com. bulbulcommunication.com. bulbulcommunication.com.
बुलबुल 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 बुल एउटा इरानी चरा।
बीजारोपण गरेको जमिन मलिलो थिएन, बीजारोपण गरेको जमिन मलिलो थिएन, नदी तटमा भएको जमिन मलिलो थिएन। रगतका दाग ताजै थिए आत्मीय मनमा, रगतका दाग ताजै थिए आत्मीय मनमा, दिवानाले सिँचेको जमिन मलिलो थिएन, नदी तटमा भएको जमिन मलिलो थिएन। कसैले दुःख रोप्यो खुसी भरपूर फलायो, कसैले दुःख रोप्यो खुसी भरपूर फलायो, मेरो हिस्सा परेको जमिन मलिलो थिएन, नदी तटमा भएको जमिन मलिलो थिएन। कति उब्जाउ गर्छ गरोस् छोडेर आएँ, कति उब्जाउ गर्छ गरोस् छोडेर आएँ, छिमेकीले मिचेको जमिन मलिलो थिएन, नदी तटमा भएको जमिन मलिलो थिएन। विपदको डर हुनेछ जबरजस्ती नगर्नु, विपदको डर हुनेछ जबरजस्ती नगर्नु, हिजो मात्रै किनेको जमिन मलिलो थिएन, नदी तटमा भएको जमिन मलिलो थिएन। खुला आँखाले सपना नियाले जिन्दगीमा, खुला आँखाले सपना नियाले जिन्दगीमा, सफर आफै हिँडेको जमिन मलिलो थिएन, बीजारोपण गरेको जमिन मलिलो थिएन, नदी तटमा भएको जमिन मलिलो थिएन। कञ्चन गाउँपालिका 4 रुद्रपुर रूपन्देही घर भई हाल युएई बस्दै आउनुभएको सिबी सुनारको गजल थियो यो। यसलाई मैले वाचन गरेर सुनाएँ। यो सँगै तपाईँलाई बुलबुलमा फेरि स्वागत छ। युट्युब च्यानल नेपाली छाप्रोमा तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो कार्यक्रम नेपाली छाप्रो च्यानलसँगै रेडियो जाजरकोट, रेडियो मकवानपुर गढी, सुर्खेतको रेडियो भेरी, काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, हेटौँडा एफएम, रुकुम पश्चिममा रहेको मौराखारा एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सोनवल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि तपाईँ एकैसाथ सुनिरहनु भएको छ। हामी बुलबुलमा आज एउटा फरक प्रस्तुति पनि लिएर आएका छौँ। मैले दोस्रो चरणमा तपाईँलाई कुराकानी सुनाउँछु भनेको थिएँ। बाङ्गा अक्षर समूहले एउटा प्रतियोगिता गर्ने गरेको छ, हास्य व्यङ्ग्य प्रतियोगिता। गत वर्षबाट हास्य व्यङ्ग्य निबन्धको प्रतियोगिता गराउँदै आएको छ। यो दोस्रो पटक यसपालि पनि गराउँदैछ। बाङ्गा अक्षरको अध्यक्ष हुनुहुन्छ नारायण भट्टराई, क्यालिफोर्नियाको सान फ्रान्सिस्कोबाट उहाँ यति बेला हामीसँग जोडिनु भएको छ र उहाँसँगै जोड्नको लागि एकजना पुराना गजलकार लामो समयदेखि बुलबुल सुन्दै आउनुभएको छ। एकपटक बुलबुलको कार्यक्रममा कुनै अङ्कमा उहाँले आफ्नो राम्रो गजल, उत्कृष्ट गजल पठाए बापत स्वर्गीय प्रकाश उप्रेती, स्वर्गीय स्वीकृति उप्रेती पुरस्कार समेत पाइसक्नु भएको छ। ह्यारिसबर्ग पेन्सिल्भानियाबाट अभिबाबु अधिकारी गजलकार पनि हामीसँग हुनुहुन्छ। आज उहाँका गजल सुन्दै हामी नारायण भट्टराईसँग बाङ्गा अक्षरले आयोजना गरेको यो प्रतियोगिताबारे पनि कुराकानी गर्छौँ। तपाईँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
हवस्, यहाँहरूलाई नमस्कार।
नमस्कार हाम्रो पनि।
पहिला त अब गजलको कार्यक्रम भएको हुनाले एउटा गजलबाटै हामी अगाडि बढाउँ होला।
ए
अभिजीलाई म गजल वाचन गर्न लाउँछु, त्यसपछि हामी विस्तृत परिचय कुराकानी फेरि अगाडि बढाउँछौँ।
हजुर नमस्कार। मेरो गजल यसरी सुरु हुन्छ। नाम चाहिएको छ यस आराम चाहिएको छ। नाम चाहिएको छ यस आराम चाहिएको छ। मलाई बसी बसी खान पुग्ने दाम चाहिएको छ। मलाई बसी बसी खान पुग्ने दाम चाहिएको छ। तिमीले बाको नाम बेची बेची महल ठड्यायौ। तिमीले बाको नाम बेची बेची महल ठड्यायौ। बा आमालाई बस्न अहिले चार धाम चाहिएको छ।
आहै आहै,
नाम चाहिएको छ यस आराम चाहिएको छ। मलाई बसी बसी खान पुग्ने दाम चाहिएको छ। तँलाई आमाले हिजो सेकी सेकी हुर्काउनु भो।
तँलाई आमाले हिजो सेकी सेकी हुर्काउनु भयो।
तँलाई आमाले हिजो सेकी हिजो सेकी सेकी हुर्काउनु भो। तँलाई आमाले हिजो सेकी सेकी हुर्काउनु भो। आज आमालाई न्यानो पार्न घाम चाहिएको छ।
आहा आहा, आज आमालाई न्यानो पार्न।
घाम चाहिएको छ, घाम चाहिएको छ। आज आमालाई न्यानो पार्न घाम चाहिएको छ।
नाम चाहिएको छ यस आराम चाहिएको छ, मलाई बसी बसी खान पुग्ने दाम चाहिएको छ। जताबाट सुरु गरे पनि यस्तै रहेछ यो जिन्दगी, जताबाट सुरु गरे पनि यस्तै रहेछ यो जीवन जिन्दगी, जताबाट सुरु गरे पनि यस्तै रहेछ यो जिन्दगी।
यस्तै रहेछ यो जिन्दगी।
साँझ बिहान चुलो बाल्न काम चाहिएको छ, साँझ बिहान चुलो बाल्न काम चाहिएको छ, नाम चाहिएको छ यस आराम चाहिएको छ, मलाई बसी बसी खान पुग्ने दाम चाहिएको छ, आज आमालाई न्यानो पार्ने घाम चाहिएको छ। हवस् त, धन्यवाद।
नारायणजी, मैले आज राम्रो नराम्रो भनिनँ, तपाईँको पालो कस्तो लाग्यो यो गजल?
एकदमै सुन्दर, एकदमै अन्तर्हृदयसम्म प्रभाव पार्न सक्ने अत्यन्तै सुन्दर गजल वाचन गर्नुभयो अभिजीले, धेरै धन्यवाद छ हजुरलाई।
यो चाहिँ पेन्सिल्भानिया ह्यारिसबर्गबाट हामीले सुनेका थियौँ गजल। अब एउटा के कविता सुनाउँ त नारायणजी पहिला तपाईँको, अनि हामी कुराकानी त छँदैछ नि है। यो एकछिन यो ठ्याक्क रस चलिरहोस् न।
ठिक, एकदमै धन्यवाद हजुर सर। म चाहिँ बाङ्गा अक्षर भनेपछि हामी हास्य व्यङ्ग्य को साधना गर्ने एउटा संस्था हो र म चाहिँ हास्य व्यङ्ग्य साहित्यमा बढी रुचि राख्छु। त्यसले गर्दा यो बुलबुल कार्यक्रममा आज एउटा हास्य व्यङ्ग्यसँग कविता सुनाउने जमर्को गर्दैछु।
हजुर,
मेरो कविताको शीर्षक छ कमाउने ज्वाइँको गन्धै मिठो।
कमाउने ज्वाइँको गन्धै मिठो।
ढोका गन्धै मिठो। ढोकामा टिङ्ग टिङ्ग, घडीमा टिङ्ग टिङ्ग, रातिको 9 बजे स्वास्सदारी घ्याम्पे भुँडी छिर्नुभन्दा पहिले द्वार र ढोका खुल्दा खुल्दै स्वाट्ट छिर्यो चुस्की र सुर्ती गन्ध मिश्रित मिठो हाकिम ज्वाइँको महँगो बास्ना। कोठामा ज्वाइँ पस्न नपाउँदै, गन्धे बोली भुइँमा खस्न नपाउँदै सुरु भयो पति सेवा। मुखमा मास्क लगाएर छोरी कोट खोल्न गइन्। जवान छोरी ज्वाइँको आगमनले सायद सुक्कै भइन्। सुक्क सुक्क गर्दै हतार हतार कोठाभित्र गइन्। एकैछिनमा सुरु भयो सत्कार आइस्यो गइस्यो। हेर्दा हेर्दै ज्वाइँ साहबले अर्को सुर्ती सकाइस्यो। आज अफिसमा 50,000को मुर्गा बजाइयो। जब ज्वाइँ साहबका मुखारबिन्दबाट मलाई बताइस्यो, म त ज्वाइँको प्रगति देखेर हेरा हेरै भएछु। मनमा नै भने राम राम कस्ती भाग्यमानी छोरी पाएछु। 3टा चुरोट सिद्धिएपछि सुर्तीको सुगन्धले टोल नै मगमगाएपछि छोरीबाट आज्ञा भो, छोड्नुहोस् न अब त अति भो। ज्वाइँले मुखभरिको ठाडो जवाफ फर्काइस्यो, मेरो कमाइ उडाछु तेरा बाउको हो। कहिलेकाहीँ बोले नि छुच्चो, कमाउने ज्वाइँ गन्धै मिठो। कहिलेकाहीँ बोले नि छुच्चो, कमाउने ज्वाइँको गन्धै मिठो।
आहा, कहिलेकाहीँ बोले नि छुचो मिठो, कहिलेकाहीँ बोले नि मिठो,
वाह वाह,
बोले छुच्चो, बोले नि छुच्चो, I mean ज्वाइँ कहिलेकाहीँ छुच्चो बोल्नुहुन्छ तर कमाउनु धेरै हुन्छ, त्यसले गर्दा गन्ध।
कमाउने ज्वाइँको गन्धै मिठो।
मिठो नै मानिन्छ। कति मिठो यो व्यङ्ग्यात्मक कविता।
हजुर।
अभिजी, तपाईँलाई कस्तो लाग्यो कविता?
सर यो त यो एकदम यथार्थ बोल्नु भएको छ उहाँले होइन।
यो आफैमा एउटा चोटिलो गजल जस्तो लागेन?
अब हो, एकदमै एकदमै एकदमै।
अब म सन्दर्भ फेरि नारायणजीसँगै जोड्छु। यस्तो मिठो व्यङ्ग्य कविता लेख्नुहुन्छ र तपाईँहरू व्यङ्ग्य विश्वभरिबाट नेपाली व्यङ्ग्य कता कता लेखिँदैछ भनेर अचेल एउटा सङ्गठन जस्तो संस्था बनाएर एउटा सङ्गठित रूपमा सबैलाई जोड्न खोज्दै हुनुहुन्छ। अलिकति तपाईँको संस्थाबारे सुनाउ त नारायणजी।
बाङ्गा अक्षर चाहिँ एउटा 501(c)(3) संस्था को रूपमा क्यालिफोर्नियामा दर्ता भएको हास्य व्यङ्ग्य सम्बन्धी संस्था हो। यसले चाहिँ नेपाली हास्य व्यङ्ग्यलाई दायरालाई फराकिलो बनाउनको लागि किताब प्रकाशन, पुरस्कार वितरण लगायत अन्य अन्तर्क्रियाका कार्यक्रमहरू गर्दछ। हामी एउटा चाहिँ समूह छौँ, एउटा हाम्रो समिति छ, त्यस अन्तर्गत अहिलेलाई म त्यसको कोअर्डिनेटर अध्यक्षको भूमिकामा छु। र यसले महत्त्वपूर्ण गर्ने काम भनेको चाहिँ यस अन्तर्गत खाइराइड हास्य व्यङ्ग्य पुरस्कार हामीले स्थापना गरेका छौँ, जसको संस्थापक चाहिँ खाइराइड हास्य व्यङ्ग्य निबन्धका सर्जक राजेन्द्र कार्की हुनुहुन्छ। र उहाँले चाहिँ 12 कक्षासम्म अध्ययन गर्ने विद्यार्थीहरूको लागि एउटा खाइराइड हास्य व्यङ्ग्य पुरस्कार भनेर स्थापना गर्नुभएको छ, जसको सञ्चालन चाहिँ बाङ्गा अक्षरले गर्दछ। त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण एउटा माइलस्टोन भयो भने त्यसको साथमा हामी किताब प्रकाशन, अहिले भर्खरै हामी एउटा समकालीन नेपाली हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह भनेर प्रकाशनको क्रममा छौँ र भविष्यमा हामी चाहिँ डायस्पोरा हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह भनेर पनि निकाल्ने क्रममा छौँ। अनि साथमा हामी चाहिँ विभिन्न सर्जकहरूलाई बोलाएर अन्तर्क्रिया गर्ने, कविता वाचन गर्ने काम गर्छौँ। र यो हाम्रो उद्देश्य नेपाली हास्य व्यङ्ग्यको दायरालाई फराकिलो बनाउनु, संसारभित्र भरि फैल्याउनु र नयाँ पुस्तासम्म पुस्तान्तरण गर्नु रहेको छ। खास गरी
एउटा सानो सन्दर्भ जोडिहाल्छु म। एकताका म पनि भैरव अर्यालका किताबहरू खुब पढ्थेँ, रेडियोमा होइन, म आफू अध्ययन गर्थेँ है, उहाँको जीवनी पनि खुब अध्ययन गरेँ। भैरव अर्याल पछि खासै हास्य व्यङ्ग्यलाई अब एकाध मान्छेहरू नलेख्ने त होइन, लेख्नुभयो होइन, केही नामहरू छन् हाम्रोमा हास्य व्यङ्ग्य निबन्धकारका, तर त्यस्तो धेरै गुणात्मक हास्य व्यङ्ग्य चाहिँ निरन्तरता दिइएको पाइएन है। तपाईँलाई त्यस्तो कस्तो लाग्छ त्यो विषय? म आफ्नो एउटा व्यक्तिगत अध्ययनले हेर्दा चाहिँ ओहो, भैरव अर्यालको लिगेसीलाई कसैले कन्टिन्यू गरिरहेको भए त हाम्रो नेपाली साहित्य व्यङ्ग्यमा, हास्य व्यङ्ग्यमा कति अगाडि जान्थ्यो होला जस्तो लाग्छ। अहिले बाङ्गा अक्षरको अध्यक्ष भएर हेर्दा तपाईँ त्यसलाई, त्यसको अविच्छिन्नता, त्यसको निरन्तरतालाई कसरी हेर्नुहुन्छ?
जस्तो हजुरले भनेको एकदमै सही हो। जस्तो कि जुन हाइटमा भैरव अर्यालका निबन्धहरू रहेका छन्, जुन उचाइमा उहाँका निबन्धहरू रहेका छन्, त्यो उचाइमा चाहिँ नेपाली हाँस्य व्यङ्ग्य पुग्न फेरि सकेको छैन डेफिनेटली। जस्तो हामीसँग सर्जकहरू त हुनुहुन्छ, जस्तो नगण्य हुनुहुन्छ, धेरै हुनुहुन्न, जस्तो रामकुमार पाण्डे हुनुहुन्छ, त्यस पछाडि पिँडाली हुनुहुन्छ, अनि त्यस पछाडि अब अहिलेको पुस्ताका नरनाथ लुइटेलदेखि अब अरू पनि सर्जकहरू त हुनुहुन्छ। तर अब सबैजनालाई त्यो कुरा स्वीकार पनि गर्नुहुन्छ कि जुन हाइटमा चाहिँ भैरव अर्यालले नेपाली हाँस्य व्यङ्ग्यलाई पुर्याउनु भएको थियो त्यो हाइटमा पुग्न सकेको चाहिँ छैन। अब सायद त्यसमा भनौँ न, अब यो चाहिँ एउटा ऐतिहासिक एउटा घटना होला, त्यो कसैको जन्म त्यसरी हुन्छ, जस्तो लक्ष्मीप्रसाद देवकोटा जस्ता कवि पनि त हामीले पाउन सकेका छैनौँ होइन। सायद त्यो एउटा समयले फेरि बिउताउने हो कि। र पछिल्लो समयमा चाहिँ अब एउटा संयोग कस्तो छ भने खाइराइड हाँस्य व्यङ्ग्य निबन्ध सङ्ग्रह जुन राजेन्द्र कार्कीले प्रकाशित गर्नुभयो, त्यो आइसकेपछि चाहिँ एक किसिमले नेपाली हाँस्य व्यङ्ग्यमा नयाँ त्यसले उछाल ल्याएको छ भन्दा फरक पर्दैन, किनभने त्यसका धेरै क्रिटिकहरू आए, धेरै चाहिँ त्यसको चर्चा परिचर्चा प्राप्त भयो। र यसको एउटा मलाई के पाटो लाग्छ भन्दाखेरि भैरव अर्यालका हरेक निबन्धहरूमा के छ भने एउटा दर्शन छ। फगत हाँस्य व्यङ्ग्य भनेको खास फगत गाली होइन, गाली साहित्य हाँस्य व्यङ्ग्य होइन, यो एउटा साहित्य हो, सिरियस।
कालजयी पनि छ, कालजयी। जस्तो चन्द्रलोक कसको भन्नेको त्यो सुरुका पङ्क्तिहरू अहिले सम्झिन्छु म कि भैरव अर्यालले उति बेला लेख्नुभएको होइन, अहिले भर्खर हामी कुरा गरिरहँदा सम्झना आउँछ मलाई। कति म्याच गर्छ अहिलेको युगलाई, कहिले पनि त्यो एक्सपायर नहुने काललाई जितेको छ उहाँका निबन्धहरू है।
एक्ज्याक्टली मैले पनि त्यही कुरा भन्न खोज्दै थिएँ। जस्तो कि अब त्यसका लागि के चाहिँदो रहेछ हजुर भन्नुहुन्छ भने अध्ययन चाहिँदो रहेछ, चिन्तन चाहिँदो रहेछ, अनि दर्शन चाहिँदो रहेछ। अनि जस्तो अब पछिल्ला हाँस्य व्यङ्ग्य जति पनि प्रड्युस भएका छन्, उत्पादन भएका छन्, त्यसमा चाहिँ अध्ययनको कमी, जस्तो घटना बेस्ड, घटनामा आधारित हाँस्य व्यङ्ग्यहरू लेखिए, तर ती घटना चाहिँ एउटा ऐतिहासिक परिघटना सिद्धिएपछि तिनीहरूको चाहिँ भ्यालिडिटी भनौँ न, तिनीहरूको चाहिँ सान्दर्भिकता हराएर जान्छ। तर जुन कालजयी छन्, जसमा चाहिँ एउटा विचार पोखिएको छ, दर्शन पोखिएको छ र अध्ययन गरेर लेखिएको छ, त्यो चाहिँ कालजयी हुन पुग्दो रहेछ। त्यसले गर्दा किन भएको भैरव अर्यालको हाइट अरू निबन्धले लिन सकेनन् त पछिल्ला भन्दाखेरि मोस्ट अफ the धेरै जसो सर्जकहरूका निबन्धहरू चाहिँ के भएनन् भने दर्शनमा आधारित, चिन्तनमा आधारित भन्दा पनि आजभोलिका परिघटनाहरूको एउटा चाहिँ रेस्पोन्सको रूपमा, एउटा प्रतिक्रियाको रूपमा, प्रतिक्रियात्मक निबन्ध मात्रै आए। त्यो कारणले पनि हाँस्य व्यङ्ग्यले त्यो उचाइ नलिएको हो कि जस्तो लाग्छ।
हजुर, नलिएको हो, ठिक भन्नुभयो। म अब सन्दर्भ अझै यो यसलाई अगाडि बढाउनुभन्दा अगाडि म गजलतिरै लाग्छु। फेरि अभिजीलाई एउटा गजल वाचन गर्न अनुरोध गर्छु अनि उहाँको गजल सुनिसकेपछि हामी यो प्रतियोगिता कस्तो हो अहिलेको भइरहेको भनेर त्यस सन्दर्भमा फेरि जोडिन्छु। अभिजी, एउटा गजल फेरि जाओस् त।
हुन्छ सर, यो एकदमै फ्रेस गजल अहिले मैले नयाँ भर्खरै यो पहिलोपल्ट म वाचन गर्दैछु। हरेक गीतमा बाँसुरीको धुन अड्कल्नु पर्दैन, हरेक गीतमा बाँसुरीको धुन अड्कल्नु पर्दैन, दुनियाँले मेरो दोष हो या गुण अड्कल्नु पर्दैन, हरेक गीतमा बाँसुरीको धुन अड्कल्नु पर्दैन। गहना जति लगाए पनि जता सजाए पनि हुन्छ, गहना जति लगाए पनि जता सजाए पनि हुन्छ, महोदया श्रीमतीलाई दिने सुन अड्कल्नु पर्दैन, यो दुनियाँले मेरो दोष हो या गुण अड्कल्नु पर्दैन, हरेक गीतमा बाँसुरीको धुन अड्कल्नु पर्दैन। तिमीलाई होला रेसापी हेर्नु पर्ने नुन चाख्नु पर्ने, तिमीलाई होला रेसापी हेर्नु पर्ने नुन चाख्नु पर्ने, अझै पनि आमालाई तिउनमा नुन अड्कल्नु पर्दैन, हरेक गीतमा बाँसुरीको धुन अड्कल्नु पर्दैन, दुनियाँले मेरो दोष हो या गुण अड्कल्नु पर्दैन। औँसीमा रहेछ जुन अड्कल्नु पर्ने खोज्नु पर्ने, औँसीमा रहेछ जुन अड्कल्नु पर्ने खोज्नु पर्ने, हो कसैले पनि पूर्णिमाको जुन अड्कल्नु पर्दैन, हो कसैले पनि पूर्णिमाको जुन अड्कल्नु पर्दैन, हरेक गीतमा बाँसुरीको धुन अड्कल्नु पर्दैन, दुनियाँले मेरो दोष हो या गुण अड्कल्नु पर्दैन, अझै पनि आमालाई तिउनमा नुन अड्कल्नु पर्दैन। हवस् त, धन्यवाद।
कति राम्रो। यो पनि आफैमा एउटा व्यङ्ग्यात्मक सन्दर्भहरू छ। अभिजी प्राय व्यङ्ग्यात्मक गजल अलिक बढी पनि लेख्नुहुन्छ। मैले नारायणजीलाई चिनाउन खोजेँ। अभिजीलाई सजिलै फेसबुकमा भेट्न सकिन्छ। अभि अधिकारी नै राख्नु भएको छ कि अलिक फरक राख्नु, कहिलेकाहीँ फेरिरहनु भएको जस्तो लाग्छ? अभि अधिकारी छ।
होइन, काश्यप छ।
अभिकाश्यप छ हो, त्यही फेर्नु भएको छ है।
अलिकति पछाडि गएँ, अभिकाश्यप छ।
तर तपाईँका गजल प्राय व्यङ्ग्यात्मक, तपाईँको व्यक्तित्व नै पनि व्यङ्ग्यात्मक बनाइरहनुहुन्छ। त्यहाँ जिस्केर अझ कतिले जिस्काएर आज यो के राख्नुभएको दाई भाइ भनेर लेखिरहनु भएको हुन्छ, मैले हेरिरहेको हुन्छु। नारायणजी र तपाईँ आजको कार्यक्रमपछि जोडिएर अझै व्यङ्ग्य साहित्यमा पनि तपाईँको कलम चलोस् भन्ने म कामना गर्छु। अभिजी कति पुग्यो होला नि तपाईँका गजल लेखेर अहिलेसम्म?
सर उल्लेखनीय हिसाबमा त भयो होला, गन्तीको हिसाब गरिँदो रहन्छ कि, तर यो कस्तो हुन्छ भने अब गुणात्मक हिसाबमा कुरा गर्दाखेरि म 50को सङ्ख्या भनौँ न, अब 4 दर्जन।
ए हो र, म त 100-200 नै भन्नुहुन्छ कि जस्तो लागेको थियो।
होइन, होइन, लेखाइमा त अब त्यसो त 400बाट उँभो पुऱ्याइयो होला, तर कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ अब त्यसको गुणस्तर पनि हेरिन्छ, त्यो समय अनुकूल। अहिले परिधि छोट्याएर अब अलिकति अघि हजुरले भन्नुभयो थोरै राजनीतिक कुरा छोडेर अब एउटा भनौँ न समसामयिक अलिकति यो देशकाल परिस्थिति आफ्नो जीवन जगतलाई छुने गरी खोज्दाखेरि त्यही 4 दर्जन जति चाहिँ पुर्याएँ।
तपाईँहरू अमेरिका बस्या भन्छन्, अब यहाँबाट सपनाको देश भनिन्छ के भनिन्छ, चुप लाएर आनन्दले पैसा पैसा कमाएर बसे भइहाल्यो नि त, किन चासो लाग्दो रहेछ अभिजी यसमा?
सर यो बाँच्ने मेलो हो कि यो कस्तो हुन्छ भने अब यो सबै कुरा पैसाले पनि सन्तुष्टि दिँदैन हो, दिँदैन सर। यो सबैजनालाई यो जग जाहेरै छ, यो सबै जहाँ पनि हामी त केही पनि होइनौँ, यहाँ एउटा साह्रै सानो अब एउटा माइनोरिटीभित्रको पनि हामी अझै माइनरमा छौँ। त्यति भइरहँदाखेरि पनि अब तपाईँको अब चुप लागेर बसिरहँदाखेरि आफ्नो भावना पनि त पोख्न मन लाग्छ भने पछाडि अब देशले, परिवेशले, आफ्नो भनौँ न समाज, अब यी सबै कुरालाई हेरिरहँदाखेरि हामीले पोख्ने नै यिनै यस्तै हुन् क्या। अब यिनै साहित्य मार्फत हुन्छ। अब उहाँहरूले निबन्धबाट सुरु गर्नुभयो भने मलाई अब गजलबाट पोखिन मनपर्छ होइन। यो पोखिनु एउटा
मैले यही प्रश्न फेरि नारायणजीतिर फर्काएँ होइन।
नै हो कि।
अब जस्तो तपाईँलाई पनि त आफ्नो काम कति थियो होला, अथवा हामी अमेरिका बसेपछि त जीविकोपार्जनकै लागि पनि कुदिरहेको हुन्छौँ होइन। यो अब कहाँ कहाँ अब हास्य व्यङ्ग्यको साहित्य विश्वभरिको चाहिँ जिम्मा लिएर अगाडि बढ्नलाई अप्ठ्यारो हुँदैन नारायणजी, किन गरिरहनु भएको छ यो?
होइन, अब यसमा चाहिँ यो एउटा के रहेछ सर भने यो हुटुटी रहेछ कि, यो हुटुटी भन्ने कुरो चाहिँ हराउँदो रहेछ। अब जहाँ जहाँ गए पनि जस्तो एउटा त्यो साहित्य लेख्ने बच्चैदेखि एक किसिमको हुटुटी बसेर आयो। अनि जस्तो म झन् बिसौँ वर्ष जस्तो त केही लेखिरहेको थिइनँ, तर जब कोभिडको समयमा अलिक फुर्सदिलो भइयो, घरबाट काम गर्ने भइयो, अनि त्यहाँबाट एकाएक साहित्य फुरेर आयो। अनि त्यो सुसुप्त मनभित्र रहेको कुरा फुरेर आयो। अब त्यसपछि चाहिँ त्यसलाई साइड हसल बनाएर अब काम त छँदैछ, अब घरमा बच्चा छन्।
भनेपछि यसरी बुझौँ, सबै यो हामी साहित्यिकहरूलाई चाहिँ यसले सन्तुष्टि दिन्छ, मनको सन्तोष दिन्छ, विचारहरूलाई पोख्ने ठाउँ दिन्छ होइन।
एक्ज्याक्टली हो, आफ्नो मनको
अब म सन्दर्भ नारायणजी यसपालिको तपाईँहरूको यो प्रतियोगितामा आउँछु। ठ्याक्कै डेडलाइन कहिलेसम्म पठाउनु पर्ने, केमा कस कसले पठाउन पाउने, यति भन्नुहोस् त। तिनवटा चिज, पहिला डेडलाइन कहिलेसम्म अनि कस कसले पठाउन पाउने कहिलेसम्म?
हजुर, यो खाइरही प्रतियोगितामा भाग लिनको लागि डेडलाइन चाहिँ सेप्टेम्बर 30, 2026सम्ममा, असोज 14, 2083 सम्ममा, डेढ महिना
भनेपछि 1.5 महिना छ, सेप्टेम्बर 30 भनेपछि झन्डै झन्डै 1.5 महिना छ होइन। हजुर, आज हामी अगस्त 19मा छौँ।
छ। अनि
त्यसपछि
अब यसमा पठाउनु पर्ने ठेगाना चाहिँ bangaakshar@gmail.com छ। म यसलाई रिड गर्छु अब अक्षर बाई अक्षर,
हजुर
bangaakshar@gmail.comमा निबन्ध पठाउन सकिनेछ।
मैले रोकेँ, BANGAAKSHAR Banga अक्षर @gmail.com पठाउन सकियो। कस कसले पठाउन पायो?
हो, हजुर। यो चाहिँ नेपाली भाषी 12 कक्षासम्म अध्ययन गर्ने, उच्च माध्यमिक तहसम्म अध्ययन गर्ने जुनसुकै नेपाली भाषी, संसारभरिका नेपाली भाषीले पठाउन सक्छ विद्यार्थी पाएन।
त्योभन्दा माथिकोले पाएन, विद्यार्थीले पायो। अनि के तपाईँहरूले उहाँहरूले आइडी पनि सँगै पठाइदिनुपर्छ आफ्नो?
र उहाँहरूले आफ्नो छोटो परिचय अनि त्यसमा हामीले कुन कक्षामा पढ्ने विद्यार्थी हो भन्नको लागि चाहिँ हामीले स्कुलका प्रिन्सिपलको सिफारिस पत्र साथमा राख्नुपर्ने भन्ने नियम बनाएका छौँ।
ए, स्कुलको प्रिन्सिपलको सिफारिस पत्र चाहियो। अनि त्यो कति शब्दको हुनुपर्छ?
त्यो चाहिँ बढीमा 1500 शब्दको हुनुपर्ने भनेर हामीले नियम राखेका छौँ।
बढीमा 1500 शब्द। अब उहाँहरूले त्यो पठाउनु भयो, यो त प्रतियोगिता हो, प्रतियोगिताको जजमेन्ट कसरी हुन्छ र त्यो पुरस्कृत भइसकेको कुन कुन व्यक्तिले कति कति नगद अथवा के पाउनुहुन्छ?
अब जस्तो प्राप्त भएका निबन्धहरूलाई चाहिँ हामी एउटा समिति गठन गर्छौँ। एउटा समितिले चाहिँ त्यसलाई मूल्याङ्कन समितिले त्यसलाई मूल्याङ्कन गर्छ, निर्णायक मण्डलले। अनि उहाँहरूले दिनुभएको सिफारिसको आधारमा हामी पुरस्कृत लेखकहरूको नाम सार्वजनिक गर्छौँ, जसमा प्रथम पुरस्कार प्राप्त गर्नेले रु 20,000 प्राप्त गर्नुहुन्छ नगद। द्वितीय पुरस्कार 10,000 रहेको छ र तृतीय दुईजनालाई जनई 5,000 नेपाली रुपियाँ प्रदान गर्ने हाम्रो पुरस्कारको घोषणा रहेको छ।
तपाईँहरू अमेरिका बस्नुहुन्छ, यो संस्था अमेरिकामा छ, यसले पुरस्कार चाहिँ कसरी डिजिटल माध्यमबाट पठाउँछ? जहाँ छ त्यहीँ जित्ने व्यक्ति जहाँ हुनुहुन्छ त्यहीँ?
अब हजुर, गत सालको हाम्रो अनुभवले चाहिँ हामीले गत साल पनि एउटा कार्यक्रम गरेर नेपालमै त्यो पुरस्कार उपलब्ध गराएका थियौँ, क्यास नेपालमै उपलब्ध गराएका थियौँ। यसपालि पनि सम्भवतः म नेपाल आउने समय पर्छ होला, अथवा हामीले भनौँ न नोभेम्बर डिसेम्बरतिर एउटा कार्यक्रम गरेर त्यो गर्न सक्छौँ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। नेपालमै कार्यक्रम गरेर त्यही क्यास उपलब्ध गराउने प्रयत्न गर्नेछौँ यस वर्ष पनि।
हजुर, भनेपछि यो चाहिँ दोस्रो हो तपाईँहरूको प्रतियोगिता, जुन एउटा चाहिँ पहिला भइसक्यो, वर्षेनी गर्नुहुन्छ यसलाई बाङ्गा अक्षरको माध्यमबाट।
हो, वर्षेनी गर्छौँ। यो दोस्रो संस्करण हो। पहिलो संस्करण पोहोर साल गरेर हामीले 4जनालाई पुरस्कृत गरिसकेका छौँ।
ल, अब यी हास्य व्यङ्ग्य निबन्ध माग्दै गर्दा फेरि एउटा हास्य व्यङ्ग्य कविता तपाईँसँग छ भन्ने अनुमान गरेँ मैले र तपाईँलाई वाचन गर्नलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। यो कविता चाहिँ जस्तो अलिकति नेपाल छोडेर नेपालमा सरकारी जागिर खाने अनि पढ्नको लागि विदेश आउने अनि विदेश आएर यतै हराउने विद्वानहरूका नाममा समर्पित छ है त। यता त मस्ती छ, उता कस्तो छ। कतारमा मदन घाममा बिलाए रे, मुनाका चुरा फुटाइए रे, बा आमा पर्खिँदा पर्खिँदै खबरै नगरी परधाम गए रे, आफूले त सेटिङ मिलाएर सरकारी जागिर खाइयो, तलबी बिदामा पढ्न भनेर अमेरिका आइयो, आफूले चाहिँ दुःखको सागर तरियो जस्तो छ, मलाई त यता मस्ती छ साथी, उता कस्तो छ। छुट्टीमा एकपटक गइयो घरदेश, परिवार टिपेर ल्याइयो, बुढो गोरुले गाई रुँगे झैँ उताको जागिरलाई रुँगाइयो, आफ्नो दुनु सोझिएपछि उतालाई पुच्छर सुँगाइयो, फुपूको सराद खान पाएपछि हामीलाई के चाहियो, आफूले चाहिँ अब गरिब नेपालीको बिल्ला खोलियो जस्तो छ, मलाई त यता मस्ती छ साथी, उता कस्तो छ। मैले मात्र हो र यता आउने प्राय सबैले खाएका छन्, गाउनलाई त हो नि राष्ट्रियता गीत सबैले गाएका छन्, ठग्न पाइने भएपछि मित्र कसले पो बाँकी राख्छ र, चोरका सरदार राजा भएपछि कसको के लाग्छ र, देशप्रेमका नाराको भाउ उता अचेल उस्तै छ कि झन् सस्तो छ, मलाई त यता मस्ती छ साथी, उता कस्तो छ। अझै दुई चार हरफ छन् है त।
हजुर हजुर,
भन्दै गरून् भन्नेहरूले को भन्दा को कम छ र, भाग्य बलियो भएपछि खोस्ने कसको दम छ र, जमाना अनुसार गर्ने हो आफ्नो भकारी भर्ने हो, सम्भव भएसम्म अर्काकै हरियो बारी चर्ने हो, पचाइयो क्यारे ठगेको धन अब चाहिँ जमियो जस्तो छ, मलाई त यता मस्ती छ साथी, उता कस्तो छ। नदेखिएको भगवान्ले ठगेको देखेर हुन्छ के, गोली हुँदैन कलममा लेखेर विरुद्ध हुन्छ के, उताको कानुनले भेट्दैन यताले छेक्दैन मलाई हुन्छ के, आफै बदनाम छन् प्रशासक उनले धम्क्याएर कसले सुन्छ के, टुटे फुटेका सम्झनाका घाउ पनि अब त खाटा बस्तो छ, मलाई त यता मस्ती छ साथी, उता कस्तो छ। अब अन्तिम हरफमा छु। सकुनीलाई पाप लाग्छ भन्थे, मनको शान्ति भाग्छ भन्थे, कलङ्कित पार्दा आमाको काखलाई गद्दारको ट्याग लाग्छ भन्थे, लुकिसके सात समुद्र पारी कसले मलाई भेट्छ र, लागेको छु डलरको मखुन्डो मलाई कसले देख्छ र, लवाई खवाई अमेरिकन भइगो छाला नि गोराको जस्तो छ, मलाई त यता मस्ती छ साथी, तिमीलाई कस्तो छ। यति नै।
कति राम्रो, कति राम्रो, एकदमै राम्रो। यस्तै खालको हास्य व्यङ्ग्य साहित्यमा कसैलाई चेत हुन्छ, कसैले चाहिँ नि आफू सहभागी हुन चाहन्छ हुन्छ भने विशेष गरी 12 कक्षासम्म अध्ययन गर्दै गर्नुभएका विद्यार्थीहरू यो बाङ्गा अक्षरले आयोजना गरेको प्रतियोगितामा सहभागी हुन सक्नुहुन्छ। विभिन्न फेसबुकहरूमा पनि यी कुराहरूको प्रचार भइरहेको छ। इभन हाम्रो नारायणजीकै फेसबुकबाट पनि अझ डिटेल बुझ्न सकिन्छ। हामीले पनि हाम्रो फेसबुकमा राख्नेछौँ। यो बुलबुल सुनिसकेपछि तपाईँ अझ विस्तृत त्यसबाट थाहा पाउन सक्नुहुन्छ। अब म अभिजिततर्फ आउँछु, एउटा गजल हामी सुन्छौँ र त्यसपछि अन्तिम केही कुराहरू दुई चार लाइन गरेर अनि हामी छुट्टिनुपर्छ। अभिजी, एउटा गजल तयार छ पक्कै तपाईँको।
हजुर सर, पक्कै पनि अब सरले व्यङ्ग्य एउटा हास्य व्यङ्ग्य कुरा गरिरहँदा अब म आफैलाई व्यङ्ग्य गर्ने कोसिस गर्छु आफ्नै गजलबाट। कहिले जित मिलेको छ, कहिले हार मिलेको छ, कहिले जित मिलेको छ, कहिले हार मिलेको छ, बाले खोजिदिएकीसँग संसार मिलेको छ, कहिले जित मिलेको छ, कहिले हार मिलेको छ, बाले खोजिदिएकीसँग संसार मिलेको छ।
लज्जा त, लज्जा त।
तिमीले पराईको हात समायौ कुनै गुनासो छैन, तिमीले पराईको हात समायौ कुनै गुनासो छैन, मलाई अँगाल्नेसँग मेरो व्यवहार मिलेको छ, कहिले जित मिलेको छ, कहिले हार मिलेको छ, बाले खोजिदिएकीसँग संसार मिलेको छ। जसलाई तिमीले अङ्कल भन्दै नमस्ते गरायौ, जसलाई तिमीले ऊ अङ्कल भन्दै नमस्ते गरायौ, आखिरमा उसैसँग मेरो अनुहार मिलेको छ।
बाफ रे बाफ।
कहिले जित मिलेको छ, कहिले हार मिलेको छ, बाले खोजिदिएकीसँग संसार मिलेको छ। मसँग नजुदाउ ती तिम्रा निर्लज्ज आँखाहरू, मसँग नजुदाउ ती तिम्रा निर्लज्ज आँखाहरू, तिम्रो कर्म जस्तै तिमीलाई उपहार मिलेको छ। कहिले जित मिलेको छ, कहिले हार मिलेको छ, बाले खोजिदिएकीसँग संसार मिलेको छ। अन्तिम लाइनमा छु। सम्बन्धको धरातलमा टेकेर दुनियाँलाई लुट्नेहरू, सम्बन्धको धरातलमा टेकेर दुनियाँलाई लुट्नेहरू, भन तिमीलाई कुन खुसीको बहार मिलेको छ, भन तिमीलाई कुन खुसीको बहार मिलेको छ, कहिले जित मिलेको छ, कहिले हार मिलेको छ, बाले खोजिदिएकीसँग संसार मिलेको छ, मलाई अँगाल्नेसँग मेरो व्यवहार मिलेको छ। हवस् त, धन्यवाद।
कति राम्रो। नारायणजी, तपाईँलाई त जोस आयो होला, अब व्यङ्ग्य गजलको पनि प्रतियोगिता गराउनुपर्छ कि क्या हो?
एकदमै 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 सुन्दर र एकदमै व्यङ्ग्यात्मक चेत भएका अभिजित सरसँग त हामी जोडिनै पर्ने भयो यसले गर्दाखेरि।
अवश्य पनि। ल, तपाईँहरू दुईजना जोडिनु होला पनि। मैले अब यो बिचमा सोध्न छुटाएका केही भन्नुपर्छ जस्तो नारायणजीलाई अभिजीलाई लाग्छ भने कृपया भन्नु होला, तपाईँहरूले जोसले बोल्नु भए पनि हुन्छ।
जस्तो एकदमै आभारी छु अच्युत सर, हजुरले यो अवसर दिनुभएकोमा बुलबुल कार्यक्रम मार्फत नेपालमा धेरै माझ पुर्याउनलाई हाम्रो सन्देश र खास गरी हामीले यो हास्यव्यङ्ग्य प्रतियोगिता हामीले विद्यालय लेभलका विद्यार्थीहरूको लागि भनेर सञ्चालन गरेका छौँ। धेरैभन्दा धेरै विद्यार्थीहरू माझमा यो समाचार पुर्याइदिएर अभिभावकहरूले, प्यारेन्ट्सहरूले यो पुर्याइदिएर धेरैभन्दा धेरै विद्यार्थीहरूलाई हास्यव्यङ्ग्य प्रतियोगितामा भाग लिन उत्प्रेरित गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिलेलाई यति नै। यो अवसरका लागि पुनश्च अच्युत सर र बुलबुल कार्यक्रमप्रति धेरै आभारी छु।
हजुर, अभिजी केही भन्नु छ?
हजुर, हामी जति पनि भनौँ न, हामी देशभन्दा बाहिर रहेर अब आफ्नो कर्म भूमि कर्मथलो बनाइरहेका हामी जुन जो कोही जहाँ संसारमा जहाँ छरिएका छौँ हामी सम्पूर्ण अहिले जति जहाँ सुन्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ भने यो बुलबुल कार्यक्रम लगायत हाम्रो अच्युत घिमिरे सर ले अहिले गर्दै गर्नुभएको यो कार्यक्रममा हामी जोड्यौँ जसरी पनि, किनभने हामीले धेरै एउटा यो प्रेरणादायक कार्यक्रम भनौँ न सञ्चालन गर्नुभएको छ उहाँले र धेरै उपन्यासहरू पनि वाचन भएका छन् र कविता गजलका कार्यक्रमहरू धेरै नै भइरहेछन् र हामी साहित्य लेख्छौँ भन्छौँ र यो कार्यक्रमसँग जोडिँदैनौँ भने चाहिँ फेरि हामीहरू अधुरो हुन्छौँ होला जस्तो लाग्छ मलाई र म यही नै भन्न चाहन्छु।
हस्, तपाईँहरूले पनि आज मेरो कार्यक्रमलाई एउटा विशेष बनाइदिनु भयो। बुलबुल बुलबुलिनहरूको लागि एउटा यो फरक सन्दर्भ, विशेष गरी व्यङ्ग्यात्मक चेत भएका गजल पनि सुन्यौँ, कविता पनि सुन्यौँ र यो प्रतियोगिताको बारेमा पनि कुराकानी गऱ्यौँ। पक्कै पनि सबै बुलबुलिनलाई मन पर्यो होला। हस्, हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा नारायण भट्टराईजी क्यालिफोर्नियाबाट र ह्यारिसबर्गबाट अभि अधिकारीजी, तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, यी र यस्तै कुराकानी अनि हाम्रा नियमित सामग्रीसँगै आजको बुलबुलबाट अब हामी छुट्टिने बेला भएको छ। हामीलाई तपाईँले आफ्नो सामग्री पठाउनको लागि रात्रिगन्थन शैलीका पत्रहरू पठाउन अथवा गजल पठाउनको लागि हाम्रो ठेगाना chapronews chhapronews@gmail.com रहेको छ। अर्को साता दिल गुरूङ तुल गुरूङ उत्कृष्ट गजल पुरस्कारको तेस्रो सिजनको अन्तिम नतिजा लिएर आउनेछौँ। तबसम्मको लागि बैतडी सुजडाका प्रकाश चन्द्र भट्टको गजल वाचन गर्दै प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे आजलाई शुभरात्रि भन्छौँ। पर्खन एकछिन हतार नगरी, पर्खन एकछिन हतार नगरी, कुद्नु हुँदैन यसै विचार नगरी, नवरङ्गी बगैँचा पुरै घुमेर आऊ, नवरङ्गी बगैँचा पुरै घुमेर जाऊ, फुल्दैन गुलाब यहाँ प्यार नगरी, कुद्नु हुँदैन यसै विचार नगरी, चिहाएर सुस्तरी कृष्णजीले भने, चिहाएर सुस्तरी कृष्णजीले भने, लुटिँदैन माखन नदी पार नगरी, कुद्नु हुँदैन यसै विचार नगरी, अमावस्या भन्दै गिजाए सबैले, अमावस्या भन्दै गिजाए सबैले, उदाएछ चन्द्र श्रृङ्गार नगरी, कुद्नु हुँदैन यसै विचार नगरी, ऋतुको सवारी प्रकृति जनाउँछिन्, ऋतुको सवारी प्रकृति जनाउँछिन्, जताउनुपर्छ प्रेम इजहार नगरी, पर्खन एकछिन हतार नगरी, कुद्नु हुँदैन यसै विचार नगरी।
बुलबुल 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 बुल।
एउटा इरानी चरा।
बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।